कुहिरोको बिचमा काख रुमाल ल्याए जस्तो हामी कता जाऊँ के गरौँ, एकदम छटपटाएको स्थिति छ होइन। अब दाइ दिपेन दाइले भनेको थियो नि, एक दिन सब्जेक्ट पनि राख्नु भएको थियो, खरानी त भइसक्यो होइन, खरानी भइसक्यो, अब के नै बाँकी छ र भने जस्तो स्थिति छ। त्यो भएर अब त्यो भनौँ न अब त्यो अलरेडी लस भइसकेको छ, त्यो लसलाई चाहिँ अब एक एटलिस्ट आफ्नो इन्भेस्ट कभरसँग जाने स्थिति चाहिँ यसो दाइ दिपेन दाइले यसो बाटो देखाउनु भयो भने चाहिँ त्यो वेमा जान सकिन्थ्यो कि भन्ने कुरा मात्रै अब यो फोरम मार्फत दाइलाई मैले रिक्वेस्ट गर्न चाहेँ है।
होइन, मैले फेरि तपाईँहरूलाई बाटो त देखाइ नै रहेको छु, मैले फेरि भनि नै रहेको छु, तपाईँको 50%, तपाईँको 40-50% फाइनेन्सहरू करेक्ट भएका छन् र यो लेभलमा तपाईँले सेलर पनि पाउनुहुन्न फाइनेन्सहरूमा। सो तपाईँले तल तल तपाईँ बाइङ गर्दै जानुहोस् र एकुमुलेट गर्दै जानुहोस्। म पनि 1000 किता, 2000 किता होइन, 500 किता गरेर म बाई गरिरहेको छु। सो त्यो चाहिँ गर्नुहोस् तपाईँहरूले पनि, मैले त्यही सजेस्ट गरेँ हजुर। अब तल झर्दा पनि तपाईँको यदि यहाँबाट 10% अझै करेक्ट हुँदा पनि तपाईँले सेयर चाहिँ पाउनुहुन्न, त्यो सेयर चाहिँ लिइराख्नुपर्छ यस्तोमा। सो लिइराखेपछि जब तपाईँको बाउन्स ब्याक हुन्छ एकैचोटि दुई रहेछ। यो कुरा त मैले देखेको छु, त्यसैले मैले यो कुरा चाहिँ तपाईँहरूले गर्दा चाहिँ तपाईँहरूलाई नोक्सान नहोला कि भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
ऋषि सर, अरू केही प्रश्नहरू छन् हजुरसँग? ऋषि सर, दिपेश सर नमस्ते।
नमस्ते म्याम। दिपेन्द्र सर नमस्कार, सबैलाई नमस्कार।
हजुर नमस्ते सर।
नमस्कार हजुर।
यो मार्केट चाहिँ कहिलेसम्म घट्ने हो कि अचम्मै भइयो सर।
तर यस्तो छ,
यही बेलामा मजाले ब्याजदर बढेको बढै छ। मलाई पनि अब त 11-12% पाउने भइसकेपछि त तर फिक्स डिपोजिटमै हालिदिउँ जस्तो भइसक्यो सर।
यस्तो छ सर, अब कसैले फिक्स डिपोजिटमा हालेन भने त ब्याङ्कहरू पनि चल्दैन होला होइन। सो यदि तपाईँको त्यो डिसिजन छ भने त्यो गर्ने हो, तर तपाईँले फिक्स डिपोजिट भनेको तपाईँले वर्षभरि पैसा राखेर 10% पाउने हो र मार्केटमा तपाईँले होइन जुन दिन मार्केट एक वर्षमा 2-3 दिन पनि फर्कियो भने 20-30% तपाईँले रिटर्न पाउने हो।
हो।
भनेपछि हामीले फिक्स डिपोजिटमा हाल्ने कि हामीले रिस्क लिने? जो मान्छेले रिस्क लिन सक्दैन तिनीहरूले कहिले पनि जीवनमा केही बनाउन सक्दैन होइन। सो रिस्क लिने मान्छेहरू
अनि सर मार्केट अनि फेरि कतिपय टेक्निकल एनालाइसिस गर्नेहरूले मार्केट अब बियरिसमा गइसक्यो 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 भन्न लागिसक्यो होइन सर। अनि बजारमा चाहिँ सकारात्मक न्युज भन्दा नकारात्मक न्युजहरूको चाहिँ अलि धेरै नै आउन थाल्यो होइन।
हजुर
अब किन्ने
त्यही समय हो हजुर, त्यही समय हो जब राम्रोभन्दा नराम्रो न्युजहरू बढी आउँछ त्यसै बेला किन्ने।
हजुर हजुर।